हाम्रो देव सरबाट
गङ्गा प्रसाद
गङ्गा प्रसाद सरले सहयोग गर्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु। अब थुप्रैले सहयोग गरिराख्नु भएको छ, अझै धेरै सहयोग आउँछ होला अब सुरु भएपछि भन्ने कुरा। र त्यो ठुलो काम हामीले गर्दैछौँ होइन, सबैजना जुट्नुपर्छ, सबैले गर्यो भने सम्भव छ, गरिएन भने सम्भव छैन। त्यसले गर्दाखेरि सबैजना जुट्नै पर्छ त्यहाँ। र त्यो निर्माण गरिसकेपछि को धरान र त्योभन्दा अगाडिको धरानमा तपाईँहरूलाई थाहा भइहाल्छ, पछि हेर्न थाहा भइहाल्छ। यो हरेक नेपाली एकचोटि आउने ठाउँ बन्छ, विदेशी पर्यटक पनि आउनुपर्ने ठाउँ हामीले बनाउँछौँ। त्यो त्यति भव्य बनाउने हो, चान्चुने कुरा होइन। त्यसले गर्दा जति ठुलो योजना उति धेरै समय लाग्छ, उति धेरै लगानी लगाउनुपर्छ, पसिना पनि बगाउनुपर्छ। त्यो चिज हो। र सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। हर हिसाब पारदर्शी राख्नुहोस् होइन, त्यो चिज हो। भनाइ मेरो त्यो छ र त्यसको बारेमा मैले त्यति भने। यता अनि त्यो उसको बारेमा पनि मैले हाम्रो सरलाई भनेको छु होइन, बिहान बेलुका दिउँसो गरिराख। टी सर्ट आएको रहेछ, को कसले गर्नुभयो स्पोन्सर? टी सर्टको स्पोन्सर गर्ने चाहिँ एडी हो, एडी काङबा।
रेडी।
यो अलिक ठुलो लेख्नु है, यो अलिक ठुलो लेख्नु, फोटो पनि अलिक ठुलो राख्दा पनि हुन्छ होला, तर फोटो त ठिकै छ, तर यो चाहिँ अलिक ठुलो लेख्नु, यो चिनिनु पऱ्यो नि है, त्यो भन्नु होला। यो एडी काङबा बोक्सिङ युकेले पठाउनु भएको छ। उहाँहरू दम्पति हस्बेन्ड वाइफ जस्तो लाग्यो मलाई। यहाँहरूलाई धन्यवाद छ, हामीले प्राप्त गऱ्यौँ। र अर्को यो कति पिस आएको हो?
यो 100 कति हो, 40 चाहिँ ल्याबमा, 47 चाहिँ
ओ एनिवेज धन्यवाद। र अर्को हामसुहाङ फ्यामिली युके बाट
200।
माक्सिङबुङ
माङ्सीको
माक्सिङबुङ त हाम्रो चन्द्र पो हो त, तपाईँहरू हो कम्युनिटीको? ए ल, हाम्रो हामसुहाङ फ्यामिली युकेबाट चाहिँ माक्सिङबुङ यो एउटा संस्था रहेछ उहाँहरूको बाट पनि हामीलाई प्राप्त भएको छ।
200।
र
यो ह्यान्डओभर तपाईँले चाहिँ दिदीहरूलाई, चन्द्रकला दिदीलाई, चन्द्रकला दिदीलाई, हाम्रो उषा फाउन्डेसन दिदीलाई चाहिँ तपाईँको हातबाट उपलब्ध गराइदिनुको लागि
ल मैले ह्यान्डओभर लिइसकेँ ह्यान्डओभर। ल ए ल ल ल तपाईँलाई त्यो दिदीलाई
त्यो पनि दुइटै दुई दुईवटा दिनु भन्नुभएको छ।
ए ल दुईवटा
युकेबाट उहाँहरूले यो हाम्रो चन्द्रकला दिदीलाई
दुई दुईवटा। ए, दुई दुईवटा पो रहेछ त।
दुईवटा चाहिँ उहाँहरूकै हो सबै, दुईटाकै उहाँहरूकै हो,
ए ल, दुई दुईवटा।
उहाँहरूकै हो।
माइतीलाई।
ल
ल।
ल बस्नु है त।
जोरदार ताली, जोरदार ताली। ताली ताली, पराक पराक पराक।
सकेको छैन मैले भन्न सकेको, अरू पनि छ, सकेको छैन।
एकछिन अब सुनौँ अनि।
अब यो टी सर्ट अहिले थुप्रो लगाइराखेका छौँ हामीले होइन, र यो टी सर्ट स्पोन्सर आइराखेको छ। अब संसारभरिबाट हेर्नुहुन्छ हामीलाई, अब सबैले अहिले चाहिँ नि स्पोन्सर टी सर्ट गरिराख्नु भएको छ। श्रमदान गर्दाखेरि लगाउने हो। अब यो टी सर्टले नेपालै पिट्ने भयो भन्ने डर पनि लाग्छ हामीलाई, होइन कता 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 कता, हामीलाई त खुसीकै कुरा छ। अब यो टी सर्ट लगाएर ल्याउनु त, यो टी सर्ट लगाएर यसो चाहिँ नि हिँड्दाखेरि होइन, एउटा म्यासेज सहित हिँड्दाखेरि यो चाहिँ गाढा हरियो बनाउनुपर्छ है, म्यासेज सहित हिँड्दाखेरि रमाइलो पनि हुन्छ जस्तो लाग्यो। यो चाहिँ निकै दोहोरो ज्यानकोले लाउने रहेछ होइन, दोहोरो ज्यानकोले लाउने रहेछ। अब यो टी सर्टहरूले सन्देश दिइराखेको छ, एउटा गीत गाइराखेको छ होइन। हामी काम गर्ने नेपाल बनाउँछौँ, अब गफ गर्ने नेपालको अब बिस्तारै बिस्तारै होइन, हामीले गफ गर्ने नेपाललाई बिस्तारै बिस्तारै बिदा दिनुपर्छ। काम गर्ने नेपाल बनाउनुपर्छ र काम गर्ने नेपाल बनाउनका लागि एउटा ऊर्जा थपियोस् भनेर यो टी सर्ट नलाउँदा पनि हुन्छ हुन त होइन, टी सर्टै लाएर मात्रै श्रमदान हुन्छ भन्ने छैन, तर त्यो लाउँदा चाहिँ राम्रो बुझौँ है, राम्रो बुझौँ है।
यो टी सर्ट लाउँदा के हुन्छ नलाउँदा के हुन्छ भन्दा, अब जस्तै स्कुल हामी पठाउँछ स्कुलले नानीहरूलाई होइन, नलाउँदा पनि हुन्छ टी सर्ट के अरे ड्रेस, तर लाउँदा चाहिँ अलिकति यो विद्यार्थी चाहिँ यो स्कुलको रहेछ, यो चाहिँ रहेछ भनेर चाहिँ तपाईँको त्यो देखिन्छ।
युनिफर्म।
आर्मीको पनि ड्रेस हुन्छ, पुलिसको पनि हुन्छ है, अनि श्रमदाताको पनि एउटा ड्रेस जस्तो हो यो होइन। यसले गर्दाखेरि यो लगाएर काम गर्दाखेरि चाहिँ नियमित आउने श्रमदाताहरू रहेछन् भन्ने पनि लाग्छ अर्थ। हुन त अब हामी अहिले अब सबैले रहर गर्छन् लु न त है भनेर दिएको हुन्छौँ होइन। सबैजनालाई म भन्न चाहन्छु, यो टी सर्ट पाइसकेपछि तपाईँहरूले श्रमदानमा आउने पनि गर्नुपर्छ है। यो दसैँमा लाउने लुगा होइन, घुम्न जाँदा लाउने लुगा पनि होइन, त्यो लुगा त लुगै हो, तर यो लुगा चाहिँ पसिना बगाउन आउँदा, देशको लागि पसिना बगाउन आउँदाखेरि मात्रै लगाउने लुगा हो। गर्मी भएर नगरौँ होला है, यहाँ आउने गर्मी हुँदैन हामीलाई, तर हुन्छ पनि नै हामी। र यसरी हामीले कठोर श्रम गर्ने मान्छेहरूले चाहिँ यो टी सर्ट लगाएको होइन सुहाउँछ। अब यो लगाएर बजार जाने अथवा चाहिँ नि उ गर्ने अथवा कसैलाई दिइपठाउने, यो राम्रो रहेछ यसो चाहिँ नि भन्ने होइन। यो this is not fashion होइन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ होइन कठोर तपाईँको चाहिँ नि काम गर्नका लागि लगाउने पोसाक। र यो पोसाकको लागि चाहिँ नि हामीलाई अहिले सहयोग गर्नुहुने, अब यो दैनिक जसो नै सहयोग आइराखेको छ, लाइनमा छ भन्नुहुन्छ खोइ दिदीले को कसको हो होइन, थुप्रै हुन्छ। यो टी सर्ट लगाएर हामीले काम गर्ने है। यो टी सर्ट अहिले म देख्छु, यो टी सर्टको थुप्रैतिर होइन यो छाप्ने काम र वितरण गर्ने कामहरू भइराखेको छ। झापादेखि लिएर उता पूर्वदेखि लिएर पश्चिमसम्मै भइराखेको छ। यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब म त आउनु भ्याएको छैन होइन, राम्रो काम गर्नुहोला, देशको लागि काम गर्नु। काम त्यही हो, अब अहिले सरसफाइ धेरै गरेको देखिन्छ होइन, अब निर्माणमा पनि लाग्नुपर्छ बिस्तारै बिस्तारै होइन। सानोतिनो चौतारादेखि लिएर पार्कदेखि लिएर सुरुमा चाहिँ चौतारा बनाउन सकिन्छ होइन, निर्माण गर्ने हो भने सजिलो मैले देखाएको थिएँ। अब के अरे चौतारा बनाउँदा बेसरी त्यो आधुनिक बनाउनुपर्छ भयङ्कर भन्ने पनि होइन। अब मलाई चाहिँ यहीँको प्रमुख भएको कारणले मलाई सजिलो छ होइन। अरूतिर त तपाईँको श्रमदाताहरूले काम गर्नु पनि अप्ठ्यारो छ नि त, कति वनले रोक्छ कति केले छेक्छ भन्ने बाधा व्यवधान पनि भोगिराख्नु भएको छ। तपाईँहरूलाई मेरो सल्लाह चाहिँ चौताराहरू बनाउनु, पुरानो खालको क्या, ढुङ्गाहरू दुई चारवटा ढुङ्गा राख्ने, माथिबाट दुई चारवटा ढुङ्गा राख्ने, चौतारा भइहाल्यो। त्यो बेसरी ठुलो फलै जाए 1 करोड लागतको 50 लाख लागतको बनाएर देखाउनुपर्छ भन्ने के छ? हाम्रो कल्चर हराएर गएको छ नि त होइन। ढुङ्गाको चौतारा माथि श्रम संस्कृतिको त्यो तपाईँको चाहिँ पार्कको कञ्चनजङ्घा क्षेत्रमा हेर्दाखेरि ढुङ्गाको छ क्या, ढुङ्गा यसो थुपार्यो माथिबाट यसो लगायो त्यहाँ, त्यो खालको पनि हामी बनाउन सक्छौँ। एनिवे जे भए पनि गर्न सक्ने हो है। ढुङ्गा थुपार्दा पनि हुन्छ, कामै हो होइन र। यसो माने जस्तो बनाउनु, ढुङ्गा थुपारेर कामै हो, त्यो चिज हो। सरसफाइमा लागिराख्नु भएको छ सबैजना, धन्यवाद दिन चाहन्छु। धेरै कुरा छैन मेरो आज है, अब एकछिनमा म जानु पनि पर्ने हुन्छ, त्यो छ। र हामीले चाहिँ नि स्थापना गरेको कुराहरू सबैजनाले संरक्षण पनि गर्नुपर्छ। ज्येष्ठ नागरिक पार्कको कुरा गर्नु मन लाग्यो अलिकति लास्टमा होइन, हाम्रो दिदी यता हाम्रो रिताजी, हाम्रो बहिनीहरूले मिलेर गरिराख्नु भएको छ। उहाँ दिदी पनि कोअर्डिनेटरको रूपमा हुनुहुन्छ, अरू दाजुभाइले पनि सघाइराख्नु भएको छ है। यो अलिक छिटै बनोस् भन्ने चाहना हुन्छ, हरेक कुरा धेरै पनि चाहिन्छ, छिटो पनि चाहिन्छ मान्छेलाई फेरि, त्यही भएर श्रमदान गऱ्यो होइन। ठेक्का लाउँदा 1 वर्ष लाग्छ, श्रमदानबाट 1 महिनामा हुन्छ होइन। थोरै पैसाले धेरै काम गर्ने विधिलाई नै श्रमदानको विधि भनिन्छ कि।
हामी 1 करोड रुपियाँ पैसा हामीले चाहिँ पायौँ भने 15 करोडको काम गरेर देखाउँछौँ श्रमदानबाट, होइन? तर के हुन्छ भन्दाखेरि ठेक्काको चाहिँ ठेकदारको चाहिँ अब फेरि त्यसो भन्दा ठेकदार भए भर्कोले मलाई अर्कै पास्टर भन्नुहुन्छ होला,
के पास्टर?
त्यो त भनि नै हाल्नुहुन्छ। हेर्नुहोस्, म हर्के पनि होइन पास्टर पनि होइन भनेर एउटा उसमा गरेको त्यो घुमिरहेछ भाइरल भएर। हो त, म हर्के पनि होइन पास्टर पनि होइन, मेरो नाम चाहिँ यहाँ खैले हुन्छ यो हो है। के छ?
Harka Sampang revelation.
Harka Sampang a Revolution है, हर्क साम्पाङ अ रेभोल्युसन, यो हो मेरो नाम चाहिँ, हर्के पास्टर होइन। ठेकदार त्यसो भन्नुहुन्छ। ठेकदारहरूलाई चाहिँ कसरी कसरी धेरै पैसा कमाउँ भन्ने नि लाग्छ, व्यवसाय हो नि त, स्वाभाविक हो। यो चिया पसलमा पनि कसरी धेरै मान्छेलाई चिया खुवाएर चाहिँ भरे बेलुका होइन अलिक धेरै पैसा कमाउँ भन्ने लागेको हुन्छ। त्यो चाहिँ व्यावसायिक हिसाबले मुनाफामुखी भएर जान्छ ठेकापट्टा चाहिँ। श्रमदान चाहिँ जान्छ योगदानमुखी भएर जान्छ, होइन? दुईवटा ढुङ्गा लाउनु पर्नेमा एउटा अझै थपिदिउँ न त तिनवटा भन्ने किसिमले जान्छ श्रमदान चाहिँ। भने ठेकापट्टा चाहिँ कसरी हुन्छ, अलिकति यसो माल मिटर कता के मिलाएर हुन्छ, होइन? 15 लाख फाइदा निस्किँदै थियो भने 20 लाख निकाल्नु पाए त अथवा 20 लाख 20 रुपियाँ निकाल्नु पाए त भन्ने किसिममा जान्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले विकास गर्नुपर्छ र विकास गरिराखेका छौँ। त्यो विकास चाहिँ तपाईँको चाहिँ नै युगान्तकारी परिवर्तन छ। अन्त्यमा मैले अस्तिको श्रमदानमा देख्दै थिएँ, मसिना नानीहरूले पनि यसो ढुङ्गा पास गर्नुहुन्छ, होइन? त्यसले चाहिँ के म्यासेज दियो भन्दा अब नानीहरूले पनि त्यो काम हाम्रो सिक्दै रहेछ क्या, होइन? सिक्दै रहेछ, सिक्ने नै त्यसरी हो नि त, होइन? ढुङ्गा हान हान कुटाकुट गर्दै गरेको छौँ भने उनीहरू पनि त्यही गर्छ है, फेरि ढुङ्गा लिएर साथीको टाउको फुटाइदिइहाल्छ।
पक पक
What we see we learn, what we do we learn, है? हामी जे देख्छौँ त्यो हामी सिक्छौँ, हामी जे गर्छौँ त्यो सिक्छौँ। तपाईँले जे गर्नुहुन्छ नि त्यो तपाईँको नानीहरूलाई सिकाइराख्नै पर्दैन। हामीले ढुङ्गा पास गऱ्यौँ, उनीहरू पास गर्दै रहेछ बिचरा, सानो सानो फुल जस्तो पुतली जस्तो नानी होइन?
फेला भएर एकछिन
त्यसले गर्दा हामीले गर्दै गरेको कुरा तपाईँहरूलाई लाग्ला यसो ए ढुङ्गा बोक्यो पाइप तान्यो कहाँको, यसले त कत्रो परिवर्तन ल्याइसक्यो ल्याइसक्यो, होइन? यो परिवर्तन ल्याउन सजिलो थियो। नामहरू हेर्नु न, ढुङ्गे, पाखे, बौलाहा, हर्के, पास्टर, हल्दा, जङ्गली, गोठाला, वनपालेहरू थियो मेरो नाम, सबै मेरै नाम हो है। धन्यवाद। गधा गोरु पनि भयो त, होइन? गधा त हो त म, ढुङ्गा बोकिराख्ने गधा होइन नि, भारी बोक्ने गधा देश गोरु होइन, देशको चाहिँ नै बाँझो चिर्ने गोरु, सबै हो म, सबै हो म। मैले सबै स्वीकारेँ, कसैलाई मैले मुद्दा हालिनँ। मुद्दा हालेँ?
छैन।
मानहानिको मुद्दा हालेँ त? हालिनँ। पुलिसमा पक्राउनु पठाएँ त आधा रातमा? मै हो त्यो, सबै गाली सबै मलाई नै हाल्नु क्या, यो देशमा भएभरको गाली मलाई नै दिनु है, त्यो ढल हो म है, त्यहीँ हाल्नु सबै मैला, म स्वीकारिरहेको छु है। त्यस्तो स्वीकारी स्वीकारी लिएको परिवर्तन हो यो, चान्चुने परिवर्तन हो, टेबल ठोकेर लिएको परिवर्तन होइन है। आज यहाँ यी बेलायतबाट, युके अरे तपाईँको छैन अमेरिकाबाट टी सर्ट पठाउनुहुन्छ नि, त्यहाँसम्म हामीले परिवर्तन ल्याइदिएका छौँ मान्छेको मनमा क्या। त्यो परिवर्तन ल्याउन सजिलो थियो, यो सजिलो त्यत्रो अपमान सहेर, मुद्दा सहेर, अनेक परिवाद र विरोध सहेर ल्याएको परिवर्तन हो यो है। त्यो परिवर्तन अब यो देशभरि आउँछ, देशभरि आउँछ हेर्नुहोस् है। अब उज्यालो भयो आयो होइरहेको छ, आँखा चिम गरेर यतिकै सुतिरहेको छ भनेर धर पाउँछ? पाउँछ। अघि बिहानसम्म पायो, अहिले यी पोलिसक्यो होइन।
कहाँको पाउनु?
अनि भरे त्यो घाम यहाँ आइपुग्दाखेरि त अब खरमौलो भइहाल्छ नि, बिउजिनु परिहाल्छ होइन। भिड गरेर सुतिराख्ने निदाइराख्नु आउँछ आउँछ। त्यो परिवर्तन हामी सबैले ल्याएको परिवर्तन ल्याउन सबैजना लाग्नु पर्यो अब है, सबैजना लाग्नु पर्यो।
धेरै यो त्यो भनेर रोइराख्नु हुँदैन है। त्यो शुभ दिनको कामना त्यति भनाए। नमस्कार छ।